खालको छ अवस्था, आकाश डडाङ डुडुङ होइन, यहाँ डरको माहौल छ। यहाँ दाजुभाइहरू होइन गुम्सिएर यसरी चलाउँदै जान्छौँ। पानी हेर्न, पानी कस्तो परेछ, बाढी आउला जस्तो होइन, त्यही पनि डराएको छैनौँ हामी तिन दाजुभाइ।
ओके।
ल मित्रजन हो, हामी चाहिँ आज चट्ट दाजीको गाडीमा होइन, हामी तिन दाजुभाइ चाहिँ चट्ट पामेतिर आएछौँ है। मौसम पनि बहुत बहुत रमाइलो छ यो दसैँको बेलामा होइन। अब टिका लाउने टाइम पनि आइसकेछ गाइज होइन। सबैलाई ह्याप्पी ह्याप्पी दसैँ, एकदम ह्याप्पी दसैँ। ए बाहिर नजारा पनि एकदम पिसफुल नेचुरल छ होइन। अब हाम्रो राख्ने त यहीँ होला दाइ होइन। यहाँबाट चाहिँ उ त्यहाँ थोरै वकिङ हो, यहाँ बाइकहरू चाहिँ यसलाई यसरी छलेर हामीले यहाँ प्लटिङमा हाम्रो साधनलाई राखेर स्टेरिङ फेरि घुमाइदिन्छु मैले, फेरि सेलरोटी घुमाए जस्तो घुमाइदिन्छु। यहाँबाट चाहिँ हामी ट्याक्कै यहाँ कुना राखेर ल बास।
ल।
मित्रजन हो, यहाँ यस्तो छ प्लटिङ होइन। यता पामेको उता कुनातिर हो, यहाँनिर चाहिँ मस्त खालको खोला छ। हामी अलिकति अगाडितिर एकचोटि आएका थियौँ होइन, यहाँको देखाउँछु भ्यू है। ल मस्त है गाइज, मस्त, मौसम पनि मस्त, मान्छेहरू नि मस्त। आकाश पनि हेर्नु, आकाशको स्टाइल पनि मस्त, हामीलाई शीतली बनाएको छ। एकछिन होला अहिले फेरि घामले पोल्ने होला फेरि डाम्नाले। सधैँ पानीले मस्त रुझाउँथ्यो के अरे, आज त चाकमुनि गाडी छ होइन, सिट मुनि होइन, ढुक्क आज चाहिँ।
होइन।
हिजोको जस्तो भइदियो नि, सधैँ पानीले पेले पेले गर्ने, आज त ढुक्क। गोप्य गोप्य ठाउँ है साथी, यहीँ पोखराको साथीहरूलाई नि खासै थाहा नहुन सक्छ। तपाईँहरू यदि डेटिङ सेटिङ आउने हो भने होइन, हल्का नयाँ वातावरण हेर्ने भए चाहिँ मस्त आउनु होला।
तपाईँहरूलाई लाग्यो होला यो कुन ठाउँ हो भनेर। यो चाहिँ हाम्रै हलनचोक हो है, लेक साइडको। यस्तो छाता साता हालेर यति राम्रो बनाएको थियो हाम्रो दसैँमा।
साथीहरू डेन्जर खालको छ अवस्था, आकाश डडाङ डुडुङ होइन, यहाँ डरको माहौल छ। यहाँ दाजुभाइहरू होइन गुम्सिएर यसरी चलाउँदै जान्छौँ। पानी हेर्न, पानी कस्तो परेछ, बाढी आउला जस्तो होइन, त्यही पनि डराएको छैनौँ हामी तिन दाजुभाइ। हुस्की दाइ भन्नुहोस् तपाईँको भनाइ हाम्रो एडभेन्चरको बारेमा छिटो।
मेरो दिदीको घर आयो।
ए दिदीको घर आएछ हाम्रो हुस्की दाइको होइन,
हय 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 हय।
चिया खान जाने हो र यो पानीमा हो, त्यस्तै छ अवस्था।
चिया जानु पर्ला जस्तो छ।
यो पब्जीको रेड जोन झरे जस्तो भएछ, डड्याङ डुडुङ हाम्रो टाउको माथि नपऱ्यो हुन्थ्यो, फेरि हामी सम्झना मात्रै हुनेछौँ। मिस गर्नुहुन्थ्यो र हामीलाई, गर्थ्यो होला होइन, फ्यामिली चाहिँ अरूले बिर्सिन्थ्यो होला।
यही हो घर, यही ट्र्याक्टरवाला घर हो।
गाह्रो गाइज, ल मेहनत यस्तो चलिरहेको छ हाम्रो हुस्की दाइ वाइपिङ गरेर राख्नु भएको छ टल्लीले होइन, म चाहिँ राइडिङ गरिरहेको छु। पानी नै कति परेको है, डरै लाग्ने खालको पानी परेछ। ल ल गाइजहरू अप टु डेट गर्छौँ, अहिले हामी लाग्छौँ। ल
हावा पनि कस्तो लाग्यो नि बाहिर।
गाइज हेर्नुहोस् यस्तो खतरनाक भएछ, पानीको पछाडि हानिरहेको छ होइन, आकाश नै कराइरहेको छ, डेन्जरस भएछ एकदम एकदमै।
बाटो पनि देखेको छैन मैले।
हामी बत्ती बालेर अघि झन् हाम्रो गाडीबाट क्यारेर आवाज आयो होइन, ब्रेकिङ तातिएर रहेछ। अहिले इन्जिन ब्रेकिङ लाउँदै बिस्तारै हामी झर्दैछौँ। डेन्जरै एडभेन्चर भयो आज होइन।
तिमीले त नदेखेको रहेछ भाइ, अँध्यारो देख्दो रहेछ।
ठिक छ ठिक छ, अगाडिको बाटो देखि हुन्छ। आज चाहिँ हामी घुम्ने भन्दै एडभेन्चरमा हिँडेको नौलो बाटो, यस्तो डेन्जर पानी परिदियो। ल सर अझै एडभेन्चर।
तर फेरि भाइ क्यामेरामा हेऱ्यो भने होइन उज्यालो देख्दो रहेछ कि फेरि।
अच्छा।
लङ टाइम पछि यसो पुला पुला रोटी देखिएछ। यो चाहिँ स्टार्टर हो, अहिले मेन कोर्स आउँछ दसैँको उपलक्ष्यमा फेन्टाको साथमा। ल ल फोटो खिचिदिने रे आज यहाँ बुढाबाहरूको कार्यक्रममा। म यहाँ भिडियो बनाउँदै फोटो पनि हालिदिउँ। मिठो रहेछ पुला पुला रोटी चाहिँ। ल सबै हुनुहुन्छ हाम्रो सबभन्दा ठुलो बुढाबा, माउ मम्मी छोरीलाई लिएर बस्नुभएको छ। टिस्यु पेपर राख्ने नि च्याट्टको उसवाला रहेछ नि त, डालो रहेछ नि त।
ल धन्यवाद। ल बुढीलाई नि फेरि ल।
धेरै धेरै ल दसैँमा त छोरालाई पनि
ल ल ल ड्याडलाई नि ओहो हुन्छ हुन्छ काका हस्।
ल है ह्याप्पी दसैँ, ल ह्याप्पी दसैँ, ल ल पर पर। जमालाई न
निकै खुसी भएर बस्नु भयो त। पैसा पाएपछि खुसी। सानी खुसी।
नानीलाई हामीले हेर्दैछौँ फेरि। नानीलाई हामीले हेर्दैछौँ फेरि। यता यता।
हजुर यही छु। ल हुन्छ ल ल हुन्छ हस्।
ल ल ल, आशीर्वाद आशीर्वाद 2 वर्ष यस्तो होला।